बोक्न पाउँछन्। त्यो रिक्सा बापत एकचोटि बसका भित्र गयो भने 50 रुपियाँ नगरपालिकालाई दिनुपर्छ। 20 रुपियाँ उनी एउटा ग्राहकबाट 20 रुपियाँ ल्याउँछन्, 20 रुपियाँ ल्याएपछि 3जना भयो भने 60 रुपियाँ भयो, 60 रुपियाँमा 50 रुपियाँ नगरपालिकालाई दियो। नगरपालिकालाई दियो भने 10 रुपियाँको त्यो पेट्रोल हाल्छ कि त्यो बेलुका खाना खान्छ कि त्यो गाडीको त्यो टेम्पोको बिस्तार तिर्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। हिजो प्रहरी प्रशासन लागेर दमन गर्नुभयो, हामी पनि सँगै त्यो आज रिक्सा व्यवसायी तपाईँ पछाडि आइदिनुहोस्। त्यस कारण तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मुलुकमा अब काम गर्ने अवस्था छैन। गरिबलाई खाना दिने, सानो व्यवसाय गरेर खाने मान्छेहरूलाई व्यवसाय गर्न नदिएर व्यवसायिक साथीहरूलाई यो त्यहाँ आफ्नो व्यवसाय छाडेर विदेश जानुपर्ने अवस्था रहेको छ। जनताहरूलाई, गरिब जनतालाई गाँस बासको व्यवस्था गर्नु ठाउँमा भोकभोकै मर्ने अवस्था आइसकेको छ। त्यस कारणले यहाँ कम्युनिस्ट सरकारका विरुद्ध लाग्न र सबै दाजुभाइ बुद्धिजीवी सर्कल युवा साथीहरूलाई यो नालायक सरकारका विरुद्ध, यस सरकारका गलत प्रवृत्तिका विरुद्ध, विसङ्गतिका विरुद्ध लाग्न हुन सबै दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दै अझ पनि हामी निरन्तर आन्दोलनका कार्यक्रमहरू राख्नेछौँ। तपाईँहरूको सहयोग र साथ विश्वासले आफ्नो कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय नेपाल।